अर्को छुट्टी आउँदाखेरि भनेका छन् लान्छु, अर्को छुट्टी आउँदाखेरि भनेका छन् लान्छु, एक दुईचोटि नै भनुला कर गरे त जान्छु, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले। वर्षाले पानीले अत्यन्तै यो लथालिङ्ग तरिकाले बाटोमा बाटोघाटो बिग्रिराखेको छ र पनि झापा जिल्लाबाट, धनकुटा जिल्लाबाट, हजुरको जुम्लाबाट, मुगुबाट साथीहरूको जुन आगमन छ भयो, प्रतिनिधि साथीहरू, उहाँहरूको आगमनले र हाम्रो अग्रजहरू जो हाम्रो यो दोहोरी गीत प्रतिष्ठानलाई यहाँसम्म ल्याउनु हुने अग्रजहरूको आगमन, जुन अभिभावकत्व, सहभागिता, साथीहरूको सहभागिता र कास्की जिल्ला प्रतिष्ठान र गण्डकी जिल्ला गण्डकी प्रदेशको जुन खटाइ छ, उहाँहरू कास्की जिल्ला व्यवस्थापन र गण्डकी प्रदेशलाई चाहिँ हामीले सहआयोजकको जिम्मेवारी दिएका थियौँ। उहाँहरूले राम्रोसँग आफ्नो भूमिका जिम्मेवारी निभाउनु भयो। अत्यन्तै राम्रो सफलपूर्वक यो सम्पन्न भएको छ। उहाँहरूलाई कस्तो खालको गीतहरू मन पराउनुहुन्छ उहाँहरूले भन्ने मूल्याङ्कन चाहिँ कलाकार आफैले गर्न सक्नुपर्छ। गाउँ गाउँमा जाँदाखेरि कस्तो गीतहरू चाहिँ आमा बुवाहरूले सुनिराख्नु भएको छ, युट्युबमा हेरिराख्नु भएको छ, छिछि छिछि भनेर हेरिराखेको छ कि आहा भनेर हेरिराख्नु भएको छ कि, त्यो पनि हामी कलाकारले नै मूल्याङ्कन गर्नुपर्छ। सबैजनालाई मेरो आग्रह छ, आयोजकज्यूहरूले पनि दोहोरी प्रतियोगितालाई नहटाइदिनुहोस्, त्यसलाई चाहिँ होइन दोहोरी प्रतियोगिता नराख्ने, राष्ट्रिय कलाकार ल्याउने, ट्र्याकमा गीत बजाउने अनि कार्यक्रम सम्पन्न गर्ने भयो भनेर मन नमारिदिनु होला। आयोजना हामीले गरिराख्नुपर्छ, नवप्रतिभाहरूलाई हामीले स्थान दिनुपर्छ, अनि मात्रै भोलिको राष्ट्रिय कलाकारको उत्पादन हुन्छ।
दर्शक पनि भर्खरै मात्रै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। रिता थापा दिदीसँग विशेष कुराकानी गर्दैछु। एकदम थकित हुनुहुन्छ, धेरै कुराकानी गर्न नमिल्ला, जति सक्नुहुन्छ त्यति बोल्नुहोला दिदी भन्न चाहन्छु। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार। मिडिया हेरेर बसिरहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, जसले चाहिँ हाम्रो लोक संस्कृतिलाई, लोकदोहोरीलाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई माया गर्नुहुन्छ, यहाँहरू सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार छ।
दिदी, कार्यक्रम कस्तो भयो समग्रमा? यत्रो 2 दिन जति लगातार खटेर यो कार्यमा खटिरहनु भएको छ, समग्रमा कस्तो भयो कार्यक्रम?
समग्रमा भन्नुपर्दाखेरि हाम्रो संस्थाको 24औं साधारण सभा तथा विधान अधिवेशन 2081 हामीले एकदमै सफलपूर्वक सम्पन्न गरेका छौँ। किनभने देशैभरिको प्रतिनिधि साथीहरू पोखरा आउनुभयो र अहिले चाहिँ यो वर्षाले पानीले अत्यन्तै यो लथालिङ्ग तरिकाले बाटोमा बाटोघाटो बिग्रिराखेको छ र पनि झापा जिल्लाबाट, धनकुटा जिल्लाबाट, हजुरको जुम्लाबाट, मुगुबाट साथीहरूको जुन आगमन छ भयो, प्रतिनिधि साथीहरू, उहाँहरूको आगमनले र हाम्रो अग्रजहरू जो हाम्रो यो दोहोरी गीत प्रतिष्ठानलाई यहाँसम्म ल्याउनु हुने अग्रजहरूको आगमन, जुन अभिभावकत्व, सहभागिता, साथीहरूको सहभागिता र कास्की जिल्ला प्रतिष्ठान र गण्डकी जिल्ला गण्डकी प्रदेशको जुन खटाइ छ, उहाँहरू कास्की जिल्ला व्यवस्थापन र गण्डकी प्रदेशलाई चाहिँ हामीले सहआयोजकको जिम्मेवारी दिएका थियौँ। उहाँहरूले राम्रोसँग आफ्नो भूमिका जिम्मेवारी निभाउनु भयो। अत्यन्तै राम्रो सफलपूर्वक यो सम्पन्न भएको छ। म धेरै खुसी छु र हाम्रो कार्य राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अझै यो विधानसभापछि अझै थप मजबुत हुनेमा विश्वस्त छु।
जस्तो दिदी, अब एउटा महिला होइन तपाईँ होइन, एउटा महिलाले यत्रो कार्य सम्हाल्नु परेको छ होइन, तर आज अलिकति कस्तो दिउँसो अलिकति हल्ला खल्ला भयो होइन, विभिन्न किसिमका कुराहरू आए होइन, तपाईँलाई चाहिँ कस्तो अलि असहज लाग्यो कि सहज, कस्तो तपाईँलाई त्यहाँ चाहिँ कस्तो लाग्यो?
मलाई त्यस्तो असहज लाग्दैन, किनभने सङ्गठन भनेको कस्तो चिज हो भन्दा सबैजनाको रायहरू माझिनुपर्छ। सबैजनाले आफ्नो सङ्गठनको विषयमा कहाँनिर वैधानिक हिसाबले विधानमा रहेका कठिनाइहरू, विधानले गर्दाखेरि काम गर्न अलिकति गाह्रो भएको चिजहरू चाहिँ माझिनुपर्छ। अनि आफ्नो राय राख्दाखेरि एकले अरूको चाहिने कुरालाई क्वेसन गर्ने, फेरि एन्सर दिने गर्दाखेरि कहिलेकाहीँ संस्था हो, सङ्गठन हो, यसमा चर्को बोलीहरू पनि आउन सक्छ।
त्यही कारणले नै विधान अधिवेशन भनिएको हो। विधान अधिवेशन भनेको माझिने कुराहरू हो र संशोधन गरेर जानुपर्ने, जस्तो अगाडि लेखिएको विषयहरूलाई त्यसलाई संशोधन गर्नुपर्छ। संशोधन गर्दाखेरि आफूले एक्लैले दर्पण घुमाउने भए सजिलो हुन्थ्यो, र सबैजनाको राय सल्लाह आउँदाखेरि कहिलेकाहीँ असहज अथवा कहिलेकाहीँ चर्को बोलीहरू सुन्दाखेरि तपाईँलाई असहज लाग्यो कि भन्ने लाग्यो होला। मलाई त्यस्तो लाग्दैन, सङ्गठनमा असहज लाग्नु पनि हुँदैन। आज फेरि राम्रैसँग सम्पन्न भयो नि त, मिठो रायहरू आयो, निष्कर्षमा पुग्यौँ हामी, विधान लेखियो पनि हैन, संशोधन पनि भइसकेको छ, अब छापिन बाँकी छ। त्यसले गर्दाखेरिमा यो जिम्मेवारी हो। जिम्मेवारी निभाइरहँदाखेरि जस्तै भए पनि, दुःख कष्ट भए पनि, अरूले नमिठो बोले पनि मैले सहनुपर्छ भन्ने भावका साथ म अगाडि बढिराखेको छु। तपाईँहरूले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ, दोहोरी गीत प्रतिष्ठानलाई सपोर्ट गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
के छ दिदी, अब नयाँ आउने कलाकारको लागि कस्ता खालको अब योजनाहरू छन् होइन?
हजुर।
जस्तो तपाईँले अब अलि पछिल्लो समयमा धेरै कुराहरू उठाइरहनुहुन्छ होइन, अब अलिकति छाडा दोहोरी गायो भने पनि तपाईँले जुरुक्क एउटा केही न केही उचालिदिइहाल्नुहुन्छ, त्यसपछि त्यसलाई अलिकति आउला विवादमा दुईजना विवाद आए पनि त्यो केही न केहीसम्म कार्यान्वयन भएकै छ होइन। अब नयाँको प्रतिभाको लागि जस्तो अब के छ तपाईँको चाहिँ?
नयाँ प्रतिभाहरूको लागि त हाम्रो संस्थाको उद्देश्य पनि छ, नयाँ प्रतिभाहरूको खोजी गर्ने, उहाँहरूलाई चाहिँ अवसर प्रदान गर्ने भनेर हाम्रो उद्देश्यमा पनि छ। त्यही अनुरूपले हामी राष्ट्रिय रनिङशील दोहोरी गीत प्रतियोगिता पनि गर्छौँ, लोकगीत प्रतियोगिता पनि गर्छौँ। अस्ति मात्रै हामीले धादिङको चरौदीमा 7औँ राष्ट्रिय रनिङशील प्रतियोगिता हामीले सम्पन्न गरिसकेका छौँ। अब आउने भावी योजनाहरूमा पनि त्यही कामहरूलाई निरन्तरता दिन्छौँ र हामीले आयोजना गरेको जुन लोकगीत प्रतियोगिताहरू र दोहोरी गीत प्रतियोगिताहरूमा धेरैजना अहिले नयाँ आउनुभएका भाइबहिनीहरूको सहभागिता उल्लेख्य हुन्छ र उहाँहरू पुरस्कृत पनि भइराख्नु भएको छ। त्यसले गर्दा अब आउने दिनहरूमा पनि हामी फेरि त्यसलाई नै निरन्तरता दिनेछौँ।
जस्तो अब प्रतियोगिताको कुरा आउने बित्तिकै तपाईँ एउटा प्रतियोगिता गायिका पनि हो, तपाईँलाई मैले चिनेकै लाइभ दोहोरीबाट हो, किनभने तपाईँको प्रतियोगिता मैले धेरै हेर्थेँ, पशुपति शर्मा तपाईँको धेरै लाइभ दोहोरी प्रतियोगिता हेर्थेँ।
हजुर।
अब चाहिँ दिदी तपाईँलाई अलिकति लाग्दैन पहिला जस्तो प्रतियोगिता अलिक कम भएको जस्तो फिल हुन्छ कि नै?
दोहोरी प्रतियोगिता चाहिँ कम भएको हो। प्रतियोगिता जुन हाम्रो पालामा धेरै मेला महोत्सवहरूमा नि ठुलो ठुलो प्रतियोगिता कार्यक्रमहरू सम्पन्न हुन्थ्यो, आयोजनाहरू हुन्थ्यो। तर अहिले चाहिँ यो ट्र्याकको सिस्टमले पनि हुनसक्छ अथवा प्रतियोगिता आयोजना गर्न एकदमै धेरै खर्च लाग्छ। त्यो खर्च म्यानेज गर्न नसकेर आयोजकहरूले चाहिँ प्रतियोगिताहरू कटौती गर्दै जानुभएको हो कि भन्ने महसुस पनि मलाई भइराखेको छ। किनभने हामीले आफैले आयोजना गर्दाखेरि एकदमै धेरै खर्च जुटाउनु पर्ने, म्यानेज गर्न गाह्रो हुने हुन्छ हामीलाई र हामी संस्थागत रूपमा हामी अगाडि बढेको हुनाले त्यसलाई सफलतापूर्वक सम्पन्न चाहिँ हामीले गर्छौँ। तर अन्य आयोजकको हिसाबमा चाहिँ मलाई त्यो भित्री आफ्नो व्यक्तिगत हिसाबले चाहिँ त्यो सोच आउँछ, किनभने म्यानेज गर्न नसकेर नै यो चाहिँ आयोजनाहरू कम भएको होला जस्तो लाग्छ। तर कहीँ कतै त अब भइराखेको नि छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बागमती के अरे बागलुङमा पनि चैती दसैँ मेलामा निरन्तरता दिइराख्नु भएको छ, अस्ति भर्खर पनि सम्पन्न भएको थियो, खुसी छु। र अब आउने दिनहरूमा हाम्रो देशको संस्कृति जोगाउन, दोहोरीलाई जोगाउन यस्ता खालका कार्यक्रमहरू आयोजना हुनुपर्छ। सबैजनालाई मेरो आग्रह छ, आयोजकज्यूहरूले पनि दोहोरी प्रतियोगितालाई नहटाइदिनुहोस्, त्यसलाई चाहिँ होइन दोहोरी प्रतियोगिता नराख्ने, राष्ट्रिय कलाकार ल्याउने, ट्र्याकमा गीत बजाउने अनि कार्यक्रम सम्पन्न गर्ने भयो भनेर मन नमारिदिनु होला।
हजुर।
आयोजना हामीले गरिराख्नुपर्छ, नवप्रतिभाहरूलाई हामीले स्थान दिनुपर्छ, अनि मात्रै भोलिको राष्ट्रिय कलाकारको उत्पादन हुन्छ। त्यसले गर्दाखेरिमा सबैजनालाई जो आयोजकज्यूहरू हुनुहुन्छ उहाँहरूलाई मेरो आग्रह पनि छ।
जस्तो तपाईँको भन्ने चाहिँ के छ भने अब जति खर्च भए पनि लाइभ दोहोरी प्रतियोगिता चाहिँ हुनपर्छ भन्ने माग हो।
एकदमै माग पनि हो र हामीले गरिराखेका छौँ। हाम्रो संस्थाको त त्यो उद्देश्य नै हो। त्यसले गर्दा हामी खटिराखेका छौँ। जस्तो बजारमा चाहिँ हामीले प्रायोजकहरू पाउन होइन गाह्रो छ, तर पनि हामीले हात जोडी जोडी भए पनि कलाकारले कलाकारकै लागि गर्ने हो, कलाकारले कलाकारकै लागि स्थान दिनको लागि यो दुःख मेहनत गरिराखेका छौँ।
हजुर।
त्यसले गर्दाखेरिमा हाम्रो दोहोरी गीत प्रतिष्ठानले चाहिँ प्रतियोगिताहरू निरन्तर गरिराख्नेछ।
जस्तो दिदी अब पछिल्लो समयमा बजारमा देखेका गीतहरू होइन, तपाईँले पनि देख्नुहुन्छ होला, कति खर्च दसौँ लाख खर्च गरेका भिडियोहरू कस्ता छन् अहिले होइन, तर त्यो 10 लाख खर्च गर्ने ठाउँमा एउटा मौलिक गीत निकालेर पनि त यो हाम्रो मौलिक संस्कृतिलाई जोगाउन सकिन्छ जस्तो लाग्छ किन तपाईँ?
सकिन्छ। बजार जता गयो त्यतै हामी जानुपर्छ भन्ने छैन। बजारमा त तपाईँको नयाँ मान्छे आउला, नयाँ मान्छेले होइन यो त 40 जना नचाउनुपर्छ अथवा चाहिँ यो फल्ना चाहिँ मोडल राख्नुपर्छ भनिदिनु होला। तर हामीले उहाँले भन्नुभए जस्तै गरिकन हामीले नभएको पैसा खर्च गरी गरी दुःख गरेर डिप्रेसनमा जानुपर्छ जस्तो मलाई लाग्दैन। नेपाली लोकदोहोरी लोकगीतलाई हाम्रै नेपाली आमा बाबु बुवा दाजुभाइ दिदीबहिनीहरू गाउँघर छरछिमेकीले हेरिदिने हो, सुनिदिने हो, माया गरिदिने हो। उहाँहरूलाई कस्तो खालको गीतहरू मन पराउनुहुन्छ उहाँहरूले भन्ने मूल्याङ्कन चाहिँ कलाकार आफैले गर्न सक्नुपर्छ। गाउँ गाउँमा जाँदाखेरि कस्तो गीतहरू चाहिँ आमा बुवाहरूले सुनिराख्नु भएको छ, युट्युबमा हेरिराख्नु भएको छ, छिछि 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 भनेर हेरिराखेको छ कि आहा भनेर हेरिराख्नु भएको छ कि, त्यो पनि हामी कलाकारले नै मूल्याङ्कन गर्नुपर्छ र त्यो बाटोमा हिँड्नुपर्छ, त्यो संस्कारमा हिँड्नुपर्छ, अनि मात्रै कलाकारहरू एक दिन सफल भइन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर, ल ठिक छ। अब अन्तिममा पनि दिदी, अब यत्रो कार्यक्रम गर्नुभयो तपाईँले, यो कार्यक्रममा गर्दा कस्तो दुःख कष्टकोहरू भोग्नु पर्यो होइन, अलिकति सुनाइदिनु।
होइन, त्यस्तो दुःख कष्ट केही छैन, साथीहरू खटिराख्नु भएको छ। कास्की जिल्ला प्रतिष्ठान र गण्डकी प्रदेशले सबै भार सम्हालिराख्नु भएको छ। मैले आफ्नो आफ्नो जिम्मेवारी निभाएको छु। संस्थागत कामहरू गर्दाखेरि धेरै कठिनाइहरू पनि आउन सक्छ, तर कठिनाइ आए पनि त्यसलाई सल्टाएर जाने, अगाडि बढ्ने हो। कठिनाइलाई कठिनाइको रूपमा लिनु हुँदैन, चुनौतीलाई पनि अवसरको रूपमा लियो भने मात्रै अगाडि बढ्न सकिन्छ। म त्यसरी अगाडि बढेको छु र मेरो टिम अगाडि बढेको छ र हामीले दोहोरी गीत प्रतिष्ठानलाई चाहिँ सफलतापूर्वक अगाडि बढाइराखेका छौँ।
ठिक छ दिदी, थाक्नु पनि भएको छ होला होइन, अब धेरै दिनभरि आज खाना पनि खानु भएको छैन भन्ने कुरो आएको छ, अहिलेसम्म तपाईँले खाना नै खानु भएको छैन है?
अब खाने हो, अब खाने हो।
अब खाने, दिनभरि कार्यक्रम सकेपछि बल्ल तपाईँलाई भोक लाग्यो।
एकदमै सबै साथीहरू बिदा हुनुभयो होइन, प्रतिनिधि साथीहरू, कोही साथीहरू बाहिर हुनुहुन्छ, अब उहाँहरूसँगै बसेर खाना खाने। जिम्मेवारीले कहिलेकाहीँ भोक लाग्दैन, निन्द्रा लाग्दैन नि त। त्यो फेरि पिरले होइन है, त्यो खुसीले अथवा चाहिँ जिम्मेवारी निभाउने क्रममा त्यो खाना नभ्याएको पनि हुनसक्छ।
खुसी जिम्मेवार,
तर म दुःखी छैन, म एकदम खुसी छु।
तर भोक त लागेको होला नि दिदी, दिनभरि भोक लागेन तपाईँलाई?
भोक अब चाहिँ लाग्छ, अब लाग्छ, अब खाने हो। तपाईँ हामीसँगै बसेर खाने।
ल ठिक छ दिदी, अब धेरै थाक्नु भएको छ, धेरै तपाईँलाई अहिले म दुःख दिन चाहिनँ, हाम्रो त भेट भइरहेको छ काठमाडौँमा, सँगै पनि हुन्छौँ हामी विभिन्न कार्यक्रममा। अब दिदीले सक्नुहुन्छ भने तपाईँको भर्खरै एउटा गीत एकदम अब करोड क्लब 2-3 करोड कति गइसक्यो, अब त्यो गीत एउटा सुनौँ, त्यसपछि छुट्यौँ। अब
विधान अधिवेशनबाट भर्खरै बाहिर निस्केको छु। दर्शक श्रोताहरूले ओहो रेडियोमा सुने जस्तो अथवा युट्युबमा हेरे जस्तो आवाज त छैन रहेछ भन्नुहोला। आवाज त खासै मिठो त होइन, तर आज दिनभरि अझै बढी चिच्याएको छु म, त्यसले गर्दा घाँटी चाहिँ अलिक सुकिराखेकै छ, तर पनि अब हजुरले भन्नुभएपछि थोरै गुनगुनाउँछु। त्यही आमा नै गाउनु पर्यो। अर्को छुट्टी आउँदाखेरि भनेका छन् लान्छु, अर्को छुट्टी आउँदाखेरि भनेका छन् लान्छु, एक दुईचोटि नै भनुला कर गरे त जान्छु, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले। धन्यवाद,
कति मिठो, जति थाके पनि आवाज त तपाईँको यो छ त।
धन्यवाद, धन्यवाद हजुर।
ल ठिक छ दिदीलाई त यो व्यस्त समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन, एकदम।
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हस् हस्, नमस्कार।
ल।
सल्लाहकार, संस्थापक सदस्य, संस्थापक कोषाध्यक्ष, मेरा सम्पूर्ण अभिभावकज्यूहरू, कार्य समितिका साथीहरू, विभिन्न प्रदेशबाट पाल्नुहुने प्रदेश समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, विभिन्न जिल्लाबाट पाल्नुहुने सम्पूर्ण अध्यक्षज्यूहरू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, प्रतिनिधि साथीहरू, यहाँहरूलाई एकचोटि नमन टक्राउँछु। नमस्कार। भोक, तिर्खा, थकान नभनी आफ्नो घरको समस्यालाई नसम्झिकन संस्थाको हितको लागि आज हामी यो हलभित्र हाम्रो संस्थाको अझै गरिमा बढाउनको लागि, संस्थालाई अझै मजबुत बनाउनको लागि, संस्थालाई अझै पारदर्शी रूपमा अगाडि बढाउनको लागि, आर्थिक रूपमा अझै उन्नति र प्रगतितिर बढिरहनको लागि, उन्नति पथमा लम्काइरहनको लागि र सङ्गठनलाई सङ्गठित बनाएर देशभरि पूर्व पश्चिम उत्तर दक्षिण जता जाँदा पनि, देश विदेश जाँदा पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको नामलाई उँचो राख्नको लागि सबैलाई मेरो हृदयदेखि एकचोटि अझै नमन टक्राउँछु, फेरि पनि नमन। संस्थाको वर्षभरिको संस्थाले गरेको साङ्गठनिक कार्य विवरणहरू महासचिव शिव हमाल मार्फत प्रतिवेदन यहाँहरूले सुन्नुभयो, पढ्नुभयो, कामहरू पनि देख्नुभयो। थोरै धेरै संस्थाले गरेको त्यो प्रतिवेदन पनि पास भइसकेको छ। यहाँहरूले सकारात्मक रूपमा दिनुभएको सल्लाह र सुझावलाई हामीले मनन गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। आर्थिक प्रतिवेदन कोषाध्यक्ष आदरणीय अमृत अधिकारीज्यूले दिनरात नभनिकन स्वच्छ मन, स्वच्छ तन, सकारात्मक सोच लिएर, संस्थालाई समय दिएर, खटेर, कतिपय वचन लाउने साथीहरूलाई नमस्कार गरेर दुःखले बनाउनु भएको प्रतिवेदनमाथि पनि यहाँले रचनात्मक रूपमा सल्लाह सुझाव दिनुभएको छ। त्यो सल्लाह सुझावलाई पनि हामी आत्मसात गरेर अगाडि बढ्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको नाउँमा हाम्रा अग्रजहरूले दिनरात नभनिकन सुख दुःख र आँसु हाँसोमा एकताबद्ध भएर संस्थामा सबै दाताहरूसँग 10 औँला जोडेर मागेर यो सरकारले दिएको पैसा होइन, सहयोग होइन, सबैजना दाताहरूसँग हात जोडेर मागेर एउटा कलाकार कल्याणकारी अक्षय कोष खडा गरेर हामीलाई सुम्पनु भएको छ। र त्यसलाई 2064 सालमा यसको सञ्चालन नियमावली बनेको थियो भने अब अहिले 2081 मेरो नेतृत्वमा रहेको कार्य समितिले यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने आवश्यकता महसुस गरिसकेपछि हामीले यसलाई कलाकार कल्याणकारी अक्षय कोष सञ्चालन नियमावली 2064 संशोधन 2081 सहित म उपस्थित भएको छु। नियमावली सञ्चालन विधि यहाँ समक्ष पढेर सुनाउन चाहन्छु र यहाँहरू हाम्रो पूर्ण बैठकले, हाम्रो कार्य समितिले पास गरेर ल्याएको यो विषय हो भन्ने यहाँहरूबाट अनुमोदन गराउनको लागि यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। अनुमति छ? दिनुहुन्छ? धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको विधान 2058 सातौँ संशोधन 2079 आदि सहितको परिच्छेद 1 को दफा 3, परिच्छेद 4 को दफा 14 को उपदफा 9 तथा परिच्छेद 6 को दफा 20 को उपदफा 20.3 ले प्रत्यायोजन गरेको अधिकारको प्रयोग गरी कलाकार कल्याणकारी अक्षय कोष सञ्चालन नियमावली बनाइएको छ। 1. नाम र प्रारम्भ। यस नियमावली।
उद्देश्य 3.1 मा लोक तथा दोहोरी गीत सङ्गीतको संरक्षण, सम्वर्धन एवं समुचित व्यवस्थापनको निमित्त विशिष्ट योगदान पुर्याउने कलाकार तथा समाजसेवीलाई अक्षय कोषबाट प्राप्त हुने ब्याज रकमबाट हरेक वर्ष तथा दोहोरी क्षेत्रको संरक्षण उत्थानमा सहयोग गर्ने व्यक्ति तथा समिति र लोक दोहोरी क्षेत्रमा समर्पित अग्रजहरूलाई सम्मान गर्ने। कलाकारिता क्षेत्रमा लागि कर्म गर्ने क्रममा दुर्घटनामा परी र ठुलो रोग लागि उपचार गर्न आर्थिक रूपमा सबल नभएका कलाकारहरूलाई आर्थिक सहयोग प्रदान गर्ने। लोक तथा दोहोरी क्षेत्रमा लामो समय प्रदान गरी आर्थिक रूपले सम्पन्न हुन नसकी दिवंगत कलाकारको आश्रित परिवारलाई शिक्षा, दीक्षा, स्वास्थ्य उपचार समेत आवश्यकता अनुसार सहयोग पुर्याउने। विलक्षण प्रतिभा भएका नवप्रतिभाहरूलाई, नवोदित कलाकारहरूलाई कलाकार बन्नको लागि सिप, दक्षता अभिवृद्धि एवं नेतृत्व विकास गर्न सहयोग पुर्याउने हेतुले विभिन्न तालिम तथा ज्ञानमूलक कार्यक्रमहरू गर्ने गराउने। लोक तथा दोहोरीको क्षेत्रमा विशेष अनुसन्धान गरी लोप हुन लागेका र नलागेका लोकगीत तथा सङ्गीतको संरक्षण सम्वर्धनका निम्ति विशेष पहल गर्ने। 4. अक्षय कोषको स्थापना र सञ्चालन। 4.1 राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रीय समितिद्वारा विनियोजित र अक्षय कोषका निम्ति प्राप्त हुने अन्य आम्दानीको अक्षय कोषमा जम्मा गरिनेछ। 4.2 मा यस कोषको ब्याजबाट प्राप्त हुने आम्दानी माथिका उद्देश्य परिपूर्ति गर्न खर्च गरिनेछ, तर सामान्य रकम घट्ने गरी कुनै पनि अवस्थामा रकम खर्च गरिने छैन। अक्षय कोषको आर्थिक विवरण हरेक एक एक वर्षमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रीय समितिको बैठकमा पेश गर्नुपर्नेछ। दान, दातव्य र अन्य सङ्घ समितिबाट प्राप्त भएको रकम समेत यस कोषमा जम्मा गर्न सकिनेछ। 5. सदस्यता प्राप्तिको लागि आवश्यक योग्यता। यस समितिको सदस्यको लागि देहे बमोजिमको योग्यता पुगेको हुनुपर्नेछ। क. राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल अन्तर्गतको कुनै पनि प्रदेश, जिल्ला, शाखा र समितिको विधिवत रूपमा पदाधिकारी कार्य समितिमा रहेको र साधारण सदस्यता प्राप्त गरी केन्द्रीय कार्य समितिको निर्णयबाट मनोनित गरेको नेपाली नागरिक। ख. कानुन बमोजिम उमेर पुरा गरेको, मानसिक सन्तुलन नगुमाएको, सार्वजनिक सम्पत्ति हिनामिना गरेको नठहरिएको, नैतिक पतनदेखि फौजदारी र भ्रष्टाचारीको अभियोगमा सजाय नपाएको, सामाजिक सेवामा विश्वास र इच्छुक भएको हुनुपर्नेछ। समितिको उद्देश्यमाथि विश्वास राख्ने र आस्थावान हुनुपर्नेछ। 6 नम्बर, समितिको सदस्य प्राप्त गर्न वा बहाल रहन नसक्ने अवस्था देहाएका अवस्थामा कुनै पनि व्यक्ति समितिको सदस्यता प्राप्त गर्न सक्ने छैन। क. गैर नेपाली नागरिक भएमा, ख. 18 वर्ष उमेर पुरा नगरिएको देखिएमा, ग. मानसिक सन्तुलन ठिक नभएमा, सार्वजनिक सम्पत्ति हिनामिना गरेको नठहरिएकोमा, ङ. नैतिक पतनदेखि फौजदारी र भ्रष्टाचारीको अभियोगमा सजाय पाएको, च. कुनै प्रकारको चोरी, ठगी, कृत्य वा जालसाजी गरेको वा आफ्नो जिम्माको धनमा अनधिकृत तौरले मासेको वा दुरुपयोग गरेको वा भ्रष्टाचार गरेको अभियोगमा अदालतबाट कसुरदार ठहरी सजाय पाएको एक वर्षभित्र। 7. सदस्यताको समाप्ति। देहाएको अवस्थामा कुनै पनि व्यक्ति समितिको सदस्यको बहाल रहने छैन। क. यस विधान बमोजिमको सदस्यता प्राप्त गर्न नसक्ने भएमा, ख. केन्द्रीय कार्य समितिले सदस्य पदबाट हटाउने प्रस्ताव पारित गरेमा, सदस्यले आफ्नो पदबाट राजीनामा दिएको राजीनामा स्वीकृत भएमा, घमा समितिको काम कारबाहीमा बेइमानी वा बदनियत गरेको कुरा अदालतबाट प्रमाणित भएमा, न यस विधान बमोजिम समितिले गर्न नहुने भनी तोकिएको कुनै कार्य गरेमा, च. सदस्यता शुल्क बुझाउन बाँकी भएमा, छमा समिति विघटन भई खारेज भएमा। 2.
9 जना। 2, केन्द्रीय कार्य समितिको अन्यथा नगरेको अवस्थामा समितिको कार्यकाल केन्द्रीय कार्य समितिको कार्यकाल अवधिभर रहनेछ। समितिमा रहेका कुनै पदाधिकारी तथा सदस्यको पद रिक्त हुन आएमा बाँकी अवधिका लागि केन्द्रीय कार्य समितिले सदस्यको मनोनयन गर्नेछ। समितिको बैठक अनुसार संयोजकले बोलाउनेछ, तर समितिको पदाधिकारीहरूको जम्मा सदस्य सङ्ख्याको 51% बैठक बोलाउन माग गरेमा संयोजकले समितिको बैठक तुरन्त बोलाउन पर्नेछ। समितिका पदाधिकारीहरूको कुल सङ्ख्याको 51% पदाधिकारीहरू उपस्थित नभए समितिको बैठक बस्ने छैन। समितिको बैठकमा संयोजकले अध्यक्षता गर्नेछ र निजको अनुपस्थितिमा सदस्य सचिव र सदस्य सचिव पनि अनुपस्थित रहेमा बैठकमा उपस्थित भएका सदस्यहरूले छानेको वा ज्येष्ठ सदस्यले अध्यक्षता गर्नेछ। 7 नम्बरमा समितिको बैठकमा बहुमतको निर्णय मान्य हुनेछ र मत बराबर भएमा संयोजकले निर्णायक मत दिन सक्नेछ। 8 नम्बरमा समितिको बैठकमा छलफल भएको विषयहरूको छुट्टै निर्णय किताबमा लेखी राखिनेछ र सो निर्णय विवरणमा बैठकमा उपस्थित सम्पूर्ण सदस्यहरूले सही गर्नुपर्नेछ, तर निर्णयमा असहमति जनाउनेहरूले कैफेत खोली सही गर्नुपर्नेछ। 9 नम्बरमा जान्छौँ हामी। समितिको काम, कर्तव्य र अधिकार। समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। 1 नम्बरमा कोषको आगामी वर्षको वार्षिक कार्यक्रम तथा अनुमानित बजेट बनाई केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्ने। 2, विधान बमोजिम व्यवस्था पालना गरी समितिको बैठकको निर्णय कार्यान्वयन गर्ने गराउने। 3, समितिको हितमा हुने कार्यक्रमहरू सञ्चालन गर्ने। 4, केन्द्रीय कार्य समितिको बैठकको र साधारण सभाप्रति उत्तरदायी रहने। 5, समितिको ठिक छ। समितिको उद्देश्य प्राप्तिका लागि उपलब्ध साधन र स्रोतको अधिकतम उपभोग र प्रयोग गर्ने। समितिको कार्य सम्पादन गर्न कार्ययोजना बनाउने र स्रोत जुटाउने। 10, पदत्याग गर्न सक्ने। समितिको संयोजक, सदस्य सचिव र सदस्यहरूले केन्द्रीय अध्यक्ष समक्ष राजीनामा दिई पदत्याग गर्न सक्नेछन्। आर्थिक व्यवस्था 11 नम्बरमा समितिको कोष। 1, कोषमा देहाय बमोजिम प्राप्त रकमहरू जम्मा हुनेछन्। कमा केन्द्रीय कार्य समितिले छुट्याएको रकम। खमा कसैले स्वेच्छाले दिएको अनुदान सहायता बापत प्राप्त रकम। ग, समितिको चल अचल सम्पत्ति वा अन्य वस्तुको बिक्रीबाट प्राप्त रकम, विदेशी समिति व्यक्ति वा अन्तर्राष्ट्रिय सङ्घ समितिबाट सहयोग प्राप्त बापत रकम। न, स्थानीय निकायबाट प्राप्त अनुदान वा सहयोगबाट प्राप्त रकम। 2मा विदेशी सङ्घ समिति वा व्यक्तिबाट आर्थिक सहयोग तथा अनुदान लिने भए केन्द्रीय कार्य समितिबाट पूर्व स्वीकृति लिइनेछ। 3, समितिमा प्राप्त रकम स्थानीय ब्याङ्कमा जम्मा गरी खाता सञ्चालन गरिनेछ। 12मा खाता सञ्चालन। समितिको ब्याङ्क खाता केन्द्रीय अध्यक्षको अनिवार्य र केन्द्रीय कोषाध्यक्ष वा समितिको संयोजक मध्ये कुनै एक गरी जम्मा दुईजनाको संयुक्त दस्तखतबाट खाता सञ्चालन हुनेछ। प्रचलित ऐन नियम अनुसार खर्च गर्ने तथा खर्चको श्रेष्ठता राख्ने व्यवस्था गरिनेछ। 13मा कोषको रकम खर्च गर्ने तरिका। समितिको कोषमा जम्मा भएको रकम खर्च गर्दा देहाय बमोजिमको तरिका अपनाई खर्च गरिनेछ। कमा समितिको वार्षिक बजेट योजना र कार्यक्रम केन्द्रीय कार्य समितिबाट स्वीकृत नगरी कोषबाट रकम खर्च गर्न सकिने छैन। ख, केन्द्रीय कार्य समितिले आवश्यक देखेमा विशेष प्रस्ताव पारित गरी समिति खारेज गर्न सक्नेछ। 17मा व्याख्या, यो विधान र विधान अन्तर्गत बनेको नियम विनियमको व्याख्या गर्ने अधिकार केन्द्रीय समितिलाई हुनेछ। 18 गोप्यता भङ्ग गर्न नहुने। यस समितिका कुनै पनि पदाधिकारी वा सदस्यले संस्थाको सदस्यहरूको र संस्थाको अहित हुने कार्य गरी गोप्यता भङ्ग गर्नु हुँदैन। 19 नम्बरमा निर्देशनको पालना। केन्द्रीय कार्य समितिले समय समयमा दिएको निर्देशनको पालना गर्नु समितिको कर्तव्य हुनेछ। यसरी हामीले कलाकार कल्याणकारी अक्षय कोषको सञ्चालन नियमावली 2081 यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यहाँहरूबाट अनुमोदन हुनुपर्नेछ। केही छ भने, सल्लाह सुझाव छ भने सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। छैन, यो ठिक छ, एकदम राम्रो छ भन्ने लाग्छ भने हजुरहरूले ताली बजाउन पनि सक्नुहुन्छ। हामीसँग समय पनि छैन। क्वेसनमाथि क्वेसन गर्नुभन्दा, प्रश्नमाथि प्रश्न खडा गर्नुभन्दा तपाईँहरूले सल्लाह सुझाव अध्यक्षहरूको रूपमा राख्न पनि सक्नुहुन्छ, केन्द्रीय कार्य समितिलाई भेटेर लेखेर दिन पनि सक्नुहुन्छ र सकारात्मक सोच छ भने तपाईँहरूले जहाँ जस्तो अवस्थामा पनि केन्द्रीय कार्य समितिलाई भेट्न सक्नुहुनेछ र सल्लाह दिन सक्नुहुनेछ। अनुमोदन भयो, धन्यवाद। हाम्रो तनहुँको हजुर ठिक छ, तनहुँको अध्यक्षज्यूले क्वेसन गरेर हाल्नु खोज्नु भएको थियो। तपाईँको सल्लाह सुझाव म पछि दिनेछु। धेरै धेरै धन्यवाद। अब हामीले मेरो नेतृत्व आइसकेपछि अर्को एउटा उद्देश्यका साथ हामीले सामाजिक सहायता कोष खडा गरेका छौँ। यो नियमावली दुरुस्तै जति पनि वैधानिक हुनुपर्ने, नियम कानुनसँग जोडिएर काम गर्नुपर्ने, सदस्यता खारेजी, सदस्यता प्राप्त गर्न सक्ने नियम कानुनहरू सबै यो कलाकारी कोषकै कपी पेस्टै हो। तर सदस्यता र उद्देश्य चाहिँ अलिक फरक छ। म त्यो मात्रै पढाएर सुनाउन चाहन्छु यहाँलाई। हामीले यो केन्द्रीय कार्य समितिले पुरै पासै गरेर ल्याएको हो र यो उद्देश्य चाहिँ कलाकार कल्याणकारी कोष भन्दा फरक उद्देश्य छ। यो चाहिँ उद्देश्य मुलुकभित्र घट्ने विभिन्न प्राकृतिक एवं दैविक प्रकोप महामारी पीडित नेपाली जनता तथा कलाकारका आश्रित परिवारका सदस्यहरूलाई स्वास्थ्य उपचारका साथै सामाजिक सद्भावका निम्ति कोषबाट आर्जित ब्याजबाट सहयोग गर्नु। कलाकारिता क्षेत्रमा लागि कर्म गर्ने क्रममा दुर्घटना परी र ठुलो रोग लागि उपचार गर्न आर्थिक रूपमा सबल नभएका कलाकारहरूलाई आर्थिक सहयोग प्रदान गर्नु। लोक तथा दोहोरी क्षेत्रमा लामो समय प्रदान गरी आर्थिक रूपले सम्पन्न हुन नसकेका कलाकारहरूको आश्रित परिवारलाई शिक्षा, दीक्षा, स्वास्थ्य उपचार समेतमा आवश्यकता अनुसार सहयोग पुर्याउनु। अरू सबै मैले अघि कलाकार कल्याणकारी कोषको जुन नियमावली पढेको छु त्यही नियमावली कपी पेस्टै हो। तर अब कार्य समितिको गठन चाहिँ केन्द्रीय कार्य समितिको बैठकबाट मनोनयन गरी पठाइएको न्याय बमोजिमको पदाधिकारीहरू रहने सदस्य 7 सदस्यीय निम्न बमोजिमको एक समिति हुनेछ। संयोजक एकजना, सदस्य सचिव एकजना।
कारणले उहाँहरूले चाहिँ फेरि हामीसँग सहकार्य गर्नको लागि उहाँले चाहिँ के भन्नुभएको छ भने तपाईँहरूका कुनै त्यस्तै असहाय अनाथ कोही कलाकारै हुन सक्नुहुन्छ अथवा कलाकारको संस्थाले त्यस्तो आर्थिक कठिनाइ छ भने तपाईँहरू संस्थाको सिफारिस आएको खण्डमा हामीले कक्षा 11देखि मास्टर डिग्रीसम्म चाहेका जुनसुकै विषय पनि हामी निःशुल्क शिक्षा दिने व्यवस्थापन गर्न सक्छौँ भन्ने प्रस्ताव लिएर आइसकेपछि हामी उहाँलाई स्वागत गऱ्यौँ। त्यो देशैभरिका सम्पूर्ण जिल्ला प्रदेशबाट आउने सिफारिस नै त्यो तर्फबाट हुन्छ। त्यसै गरी यो लोक सङ्गीत बहुविधि सहकारी यो संस्थाको भवनमा त छ, हामी संस्थाका अधिकांश सदस्य त्यहाँका सिओ छौँ। संस्थाका पूर्व अध्यक्षहरू पूर्व अध्यक्ष त्यहाँको त्यसको हालको अध्यक्ष हुन्छ, तथापि यो प्रतिष्ठानको मातहतमा नरहेको र यो प्रतिष्ठानको जति नियमावलीमा रहेको, किनकि प्रतिष्ठान त्यहाँदेखि विकृति विसङ्गतिसँग केन्द्रीय पदाधिकारी, यो मैले भने विकृति विसङ्गति कहिलेकाहीँ क्यान्सर जस्तो रहेछ क्या, हेर्नुहोस्, यताबाट लुतो जस्तो छ हेर्नुहोस्, त्यसलाई यसो यति चिलाउँछ नगर्नु चिलाउँछ, बनाएर झन् फैलिन्छ। त्यो गर्दै गर्दाखेरि विकृति कसैले नियमवश गर्नुहुँदो रहेछ, कसैले चाहिँ अन्जानवश गर्नुहुन्छ। अधिकांश साथीहरू नवप्रवेशी साथीहरूले गरेका चिज चाहिँ अन्जानवश भुलवश गरेका देखेका कारणले उहाँलाई सम्झाउनु पनि गर्छ। कसैले चाहिँ मलाई कसले क्यार्छ भन्ने कुरामा एक दुई ठाउँ देखिएको कारणले उहाँहरूले चाहिँ केहीलाई त कारवाही पनि गरिएको छ संस्थाबाट बाहिरभित्रका, तपाईँलाई थाहा छँदैछ। त्यस कारणले विकृति चाहिँ हामी त भन्छौँ प्रतिष्ठानको कुनै पनि केन्द्रीय कार्य समितिलाई त विकृति जस्तै गीत सङ्गीतको प्रस्तुति हुन छुट छँदै छैन। यदि भइएछ भने पनि माफी माग्नुपर्छ, आइन्दा गर्न हुँदैन। त्यस कारणले केही साथीहरूले मलाई त्यो जोडिएको छ भने उहाँहरूले केही साथीहरूले साँच्चै आत्मआलोचना गरिराख्नु भएको छ, आफूले माफी माग्नु भएको छ, यो वर्ष देख्नु भएको छ। र केही साथीहरूले अब आइन्दा नगर्ने प्रतिबद्धता जनाइसकेपछि त अर्को दण्ड त छैन, हामीसँग दण्ड चलाउने अधिकार त छैन भनेपछि त्यस कारण पदाधिकारीले अझै हामी संयमित हुनको लागि यहाँहरूले दिएको सुझाव हामीले आत्मसात गर्नेछौँ। त्यसै गरी मेला महोत्सवको कुरामा चाहिँ यो बारेमा मैले अध्यक्षज्यूलाई यो प्रश्न अध्यक्षज्यूको जिम्मामा छोडेँ। त्यसै गरी घुम्ती बैठक विशेष मलाई मेरो मन चस्किएको, मेरो मुटु चस्किएको, म आफूलाई गल्ती गरेँ भन्ने कुरा भएको विशेष गरी रसुवाका अध्यक्षज्यू राजकुमार थापा मगरज्यूले भन्नुभयो हो, एउटा नेतृत्वलाई नेतृत्व गर्न असाध्यै कठिन छ। एउटै घरका दाजुभाइहरू त मिलिँदैन, आफ्नै छोराछोरीको मन बुझाउन नसक्दै गर्दाखेरिमा त्यति धेरै फरक ठाउँबाट आएका, फरक फरक चिन्तन भएका, फरक सोच भएका व्यक्तिको समान सम्मिलित गरेर संस्था चलाउन चाहिँ जुन कठिन छ, साना साना कुरामा एकाथरी काम गर्ने मान्छे हुन्छ, अर्को फेरि काम नगरे दोषै मात्रै लाग्ने पनि हुन्छ, त्यो तपाईँले भोग्नु भएको छ। म साँच्चै यसमा मेरो कुनै उत्तर छैन। आइन्दा यस्ता कुरालाई समेत फेरि त्यहाँ भए पनि नभए पनि, माइन्डमा लेखे पनि नलेखे पनि मैले नछुटाउने प्रतिबद्धता सहित म तपाईँसँग माफी माग्छु। तपाईँलाई केही कठिनाइ पऱ्यो भने राजकुमारजी 9841185426 मेरो नम्बर हो। म तपाईँहरूको कार्य समितिमा म बोलेर तपाईँलाई फेरि अर्को प्रक्रियामा गएर तपाईँलाई सहजीकरण गर्दैछु। अहिले तपाईँले मसँग माफी माग्ने बाहेक मेरो विकल्प छैन, अब आइन्दा छुट्याउनुहुन्न। नन्दकृष्णजीले उठाउनु कर्णालीबाट आउनुभएको एकजना मात्रै आउनुभएको छ। यस सम्बन्धी अहिले चाहिँ यस पछाडिको चाहिँ विधानसभामा आन्तरिक छलफलमा चाहिँ तपाईँको कुराले मन त छोयो, तर अलिक विषयान्तर भएको कारणले एकछिनपछि तपाईँको प्रश्नको उत्तर हाम्रा श्रद्धेय अध्यक्षज्यू लगायत अध्यक्ष अन्य अध्यक्षज्यूले विशिष्ट अध्यक्षज्यूले दिनुहुनेछ। त्यसै गरी सिफारिसको सम्बन्धमा अभिलेख यहाँ त्यो चाहिँ नियमावली हो कि हामीले आन्तरिक प्रशासन, आन्तरिक केन्द्रीय कार्य समिति बैठक सञ्चालन गर्ने बनाएको एउटा विधानको एउटा बुँदामा दफामा टेकेर बनाइएको नियमावली छ। त्यही अनुरूप सबै बनेका यहाँ आवश्यक पऱ्यो भने हामीसँग अभिलेख नगर्ने कुरै छैन हेर्नुहोस्, तर यहाँ समावेश गरिएको छैन। तपाईँहरूले चाहेको खण्डमा अर्कोचोटि फेरि गरिनेछ अथवा विधानसभाले त्यो छलफल अगाडि बढाइरहेको। त्यसै गरी फरक क्षमता भएका आदरणीय अध्यक्षज्यूको प्रश्न छ, फरक क्षमता भएको भनेको जसले शारीरिक अशक्तता भएका कलाकारहरू हुनुहुन्छ, उहाँको अत्याधिक पूर्व निवर्तमान अध्यक्षज्यूकै कार्यकालमा हामीले एक खालको उहाँसँग सम्झौता गरेका थियौँ, उहाँलाई एउटा पत्र दिएका थियौँ, प्रमाणपत्र दिएका थियौँ, तर बिचमा उहाँ पनि कोभिडको कारणले पनि आफ्नो अफसरभित्र गर्नुभयो, पछि फेरि आएर यो कार्यकालमा आएर पहिला हामी प्रमाणपत्र आइसकेको छ, हामीलाई के गर्ने भन्दै गर्दाखेरि साँच्चै थियो। र उहाँलाई चाहिँ नेपाल सरकारले समेत हरेक कुरामा छुट दिएको छ भनेपछि अब हामीले पनि छुट दिने, जस्तै धेरै कुरामा होइन, जस्तै सामान्य सिफारिस अथवा यस्ता कुरामा चाहिँ उहाँलाई हामीले छुट दिएका हौँ। राज्यले दिएपछि संविधानभन्दा माथि त हामी छैनौँ र संविधानसम्म हामी जानुपर्छ र दिपु मगर सर, यो विशेष गरी काठमाडौँ उपत्यकामा धेरैभन्दा धेरै 77 जिल्लाबाट आएका कलाकार बढी हुने र साङ्गठनिक हिसाबले पनि त्यहाँ चाहिँ बढीभन्दा बढी कलाकारको माग आएको कारणले अहिलेको लागि चाहिँ अहिलेसम्म मलाई प्रशासनिक उपाध्यक्षज्यूले दिएको जानकारी अनुसार प्रशासन जसले हेर्नु भएको छ, यो असाध्यै कठिनाइ हो। यो एक पुष्ट आशिष सरको र तपाईँहरू दुवैजना सबैजनाको म उत्तर दिन्छु, मैले जाने पछि यसमा फेरि छलफल गरौँ। सूचीकृत नहुँदै गर्दाखेरिमा एकातिर केन्द्रलाई अडिट गर्दाखेरिमा अरबौँ करोडौँको आर्थिक ट्रान्जेक्सन देखियो, अप्ठ्यारो पनि पऱ्यो। अर्को कुरा तपाईँहरूले जिल्लामा हुनुहुन्छ, बाहिर आय आर्जन गर्ने कुनै माध्यम छैन, तर अहिले नेपाल सरकारले के गरेको छ, विकृत केन्द्रित खेलकुद संरचनामा एउटा जिल्लामा, पालिकामा, वडामा कति धेरै संस्कृति संरक्षण सम्बन्धी बजेट छुट्याएको, तर केन्द्रीय कार्य समितिको पार्ट हुनाले तपाईँले जिल्लामा कुनै पनि त्यस्तातिर लाभ लिन नसके, सहयोग लिन नसकेको कारणले हामीले विधान एउटै हो, विधानको किनुवाले यही प्रतिष्ठानको मूल विधानलाई नै त्यो किनुवाले बनाएर तपाईँले त्यहाँ सूचीकृत हुँदै गर्दाखेरि पेस गर्नुपर्छ। विधान एउटै हो, संस्था फरक होइन, फरक दर्ता पनि होइन, तर दर्ता नम्बर फरक, तर पान चाहिँ लिएर तपाईँले आफ्नो पान आफूले सूचीकृत गरेर त्यो स्थानीय निकायसँग, स्थानीय प्रशासनसँग स्थानीय कारोबार गर्नको लागि तपाईँलाई चुस्त दुस्त पार्न सजिलो होस् भनेर बनाइएको हो। र नवलपुरका अध्यक्षज्यू, तपाईँ त सबैको धन्यवादको पात्र हुनुहुन्छ। हामी सबैले पोहोर 23औँ वार्षिक साधारण सभा ताली बजाएर पनि हामीले पहिलोचोटि सूचीकृत गर्नुभएको नवलपुरको अध्यक्षज्यू। एकचोटि मैले 23औँ वार्षिक साधारण सभामा यो पेस गरिसकेको छु हजुर, त्यस कारण एकचोटि छुटेको माफी चाहन्छु। फेरि पनि एकचोटि तपाईँले ताली सुरुवात गर्नुभयो, तपाईँले यति धेरै सहज गरिदिनु भएको छ, हामीलाई भन्दा तपाईँले धेरै सुन्नुहुन्छ, राम्रो गर्नुभएको छ, यो साँच्चै तपाईँलाई सम्मान पनि गर्दछौँ। अहिलेसम्म 20देखि 25वटा जिल्ला सूचीकृत भइसक्नु भएको छ। अब 25औँ वार्षिक साधारण सभा अथवा नवौँ महाधिवेशनमा पूर्ण भएको अथवा नभएको हामीले अभिलेख ल्याएर तपाईँलाई सुनाउनेछौँ। हामी नै हौँ। त्यसै गरी सूचीकृत हुनुभएका जिल्लाहरू 20देखि 25 पुगेका छन्। 25 प्रदेशमा हुने केही छन्। त्यसपछि गएर साधारण सदस्य त्यहाँ हामीले साधारण सदस्य देश प्रत्येक जिल्लाबाट सबैजना काट्नु भएको छ। त्यसकारण सम्पूर्ण जिल्लाको आधिकारिक तथ्याङ्क नआइकन हामीले उल्लेख गर्दाखेरि यो तथ्याङ्क फरक पर्न हुँदैन भनेर बरु अहिलेलाई यत्तिकै राखौँ। नवौँ महाधिवेशनमा आधिकारिक साधारण सदस्यका ठ्याक्कै तथ्याङ्क जोडाउला भनेर हामीले यसमा चाहिँ ख्याल राखेका छौँ। त्यसै गरी छाप नभएको पनि त सबैभन्दा म माफ फेरि म यस्ता गल्ती अब दोहोऱ्याउँदिनँ, हेर्नुहोस्, त्योभन्दा मेरो कुनै उपाय छैन। अब यस्तो अर्को तर्कै छैन त होइन, त्यसै कारण पाइँदा छाप छोड्दिनँ भन्दै मैले लिन उत्तरहरू जानी नजानी सकि नसकी दिएँ, चित्त बुझेर फेरि फोन गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, फेरि सोधेर अध्यक्षज्यूलाई सोध्न सक्नुहुन्छ भन्दै बिदा माग्छु। धन्यवाद। अब भने धन्यवाद महासचिव, उपमहासचिव। अब मैले छिटो रूपमा हामी सामसिक साथमा तपाईँका साङ्गठनिक प्रतिवेदनहरू प्रस्तुत गर्न उपमहासचिवलाई बोलाउँदै अनुरोध